Hello and welcome back to my channel. It's me, Roshan Zali. This video is very special to the students who wants to study UK as a master होइन स्टुडेन्ट। अनि यो भिडियोमा चाहिँ म मास्टर किन चुज गर्ने भनेर चाहिँ म कभर गर्न खोजिरहेको छु। यसको एडभान्टेज या डिसएडभान्टेज भनौँ होइन। तपाईँले मेरो पुरानो भिडियो हेर्नुभएको छैन भने तपाईँले चेक आउट this video होइन, किन मैले चाहिँ मास्टर युके चुज गरेँ भनेर होइन। ह्याप्पी न्यू इयर सबैजनालाई। आउँदो वर्षमा तपाईँका अधुरा कामहरू सबै पुरा होस् भन्दै शुभकामना दिँदै यो भिडियोको सुरुवात गरौँ।
Hi, I'm Sunita. I'm from Nepal. Recently, I'm pursuing my MBA degree from York St. John University.
Hello, मेरो नाम चाहिँ विनय रेग्मी। म चाहिँ नेपालबाट आएको, नेपाल बुटवलबाट आएको र अहिले चाहिँ म युकेको योर्क सेन्ट जोन युनिभर्सिटीमा पढिरहेको छु।
हेलो सबैलाई नमस्ते। मेरो नाम चाहिँ दिपेश चौधरी। म यहाँ योर्क सेन्ट जोनमा पढ्दैछु।
हाई, मेरो नाम Asna Pun Magar. I'm from Nepal.
Hello everyone, मेरो नाम जेम्स बिरलाई हो, म भुटानबाट हो।
हेलो, मेरो नाम चाहिँ सुदीप हो, म चाहिँ नेपालबाट।
म चाहिँ युके किन चुज गरेको भन्दाखेरि युकेको मास्टर्स डिग्री चाहिँ 1 इयर्सको मास्टर्स डिग्री हुन्छ, यो पनि एउटा प्लस पोइन्ट छ। नेपालको मास्टर्स डिग्रीमा 2 वर्षको कोर्सहरू हुन्छ। अनि अर्को रिजन युके आउनुको के छ भन्दाखेरि युकेको भिसा सक्सेस रेट पनि 100% लगभग लगभग 100% नै छ र प्रोसेसिङ टाइमहरू पनि एकदम कम छ र डकुमेन्ट्सहरू पनि खासै केही नलाग्दो रहेछ र अब विदिन 1 मन्थ्स 2 मन्थ्समा सबै प्रोसेस गरेर भिजा लाग्ने ग्यारेन्टी पनि हुँदो रहेछ। र अर्को प्लस पोइन्ट के छ भन्दाखेरि युकेको मास्टर्स डिग्रीले चाहिँ वर्ल्ड वाइड नै रेकगनाइज छ र त्यो कारणले गर्दा नै मैले युके चुज गरेँ। अब
मास्टर्स, स्पेसली मास्टर्समा आउनेको लागि चाहिँ 1 इयर मात्र मास्टर्स हुन्छ अनि आफ्टर that हामीले 2 इयर्स पिएसडब्लु पाउँछौँ र त्यो टाइम पिरियडमा चाहिँ हामीले फुल टाइम वर्क गरेर हामीले जुन इन्भेस्टमेन्ट गरेको हुन्छौँ सुरुमा आउने बेलामा, त्यो चाहिँ हामीले मजाले उठाउन सक्छौँ। After completing education in UK, युकेको education चाहिँ वर्ल्ड वाइडमा टप 4मा आउँछ। यहाँको सर्टिफिकेटले चाहिँ हामी विश्वको जुनसुकै देशमा पनि अप्लाई गर्न सक्छौँ र वर्ल्ड वाइड एक्सेप्टेड हुन्छ यहाँको सर्टिफिकेट र अरू युरोप कन्ट्री पनि हामी ट्राभल गर्न सक्छौँ यहाँबाट।
युकेमा चाहिँ अलिकति भिसाको अलिकति अरूभन्दा धेरै लाग्ने चान्स हुन्छ मेन त है होइन। मास्टर जुन गर्दा चाहिँ वर्थ जस्तो लाग्छ, किनभने अब मास्टर भनेको एक वर्षको मात्रै हुन्छ, त्यसपछि 2 इयर्सको पिएसडब्लु पाइहालिन्छ है। सो हामीले खर्च गरेको पैसा जुन नेपालबाट हुन्छ त्यो चाहिँ हामीले एक वर्षमा अथवा हामीले पढ्दाखेरि नै तिर्न पनि सक्छौँ।
To be honest भएर बोल्यो भने चाहिँ क्यानाडा जान मन लागिरहेको थियो पहिला चाहिँ। अनि त्यहाँ चाहिँ त्यो केही इस्युसहरू आइरहेको थियो नि त, अनि हाम्रो फाइनेन्सियली अलिक स्टेबल नहोला कि, अनि भिजाहरूमा केही प्रब्लम आउला कि भन्ने मेन्टालिटी आयो। अनि कता जाऊँ त भन्ने बेला चाहिँ मैले सोचेँ, अनि युके is best भनेर यहाँ आएँ। अनि weather wise also it is very perfect for me. म चाहिँ किनभने चाहिँ I don't like hot weather, I like cold weather.
UK चाहिँ मैले किन चुज गरेको भने पहिलाबाट मलाई युके चाहिँ आउनु मन लागेको थियो अनि म चाहिँ सिङ्गल थिएँ। अरूतिर चाहिँ अलिकति सिङ्गल चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ अनि युकेमा चाहिँ सिङ्गल चाहिँ सजिलो हुन्छ किनभने 1 इयरको मात्रै कोर्स हो। 1 इयरसम्म चाहिँ हामीले युकेमा चाहिँ फीहरू तिर्नु अन्त कम्फर्टेबल हुन्छ भनेर चाहिँ मैले युके चुज।
कोर्स चाहिँ 1 इयरको मात्र हुन्छ compare to other country. So after graduate चाहिँ हामीले 2 इयरको पिएसडब्लु पाइन्छ। सो यो चाहिँ प्लस पोइन्ट भयो। अनि त्यसपछि नेक्स्ट रिजन चाहिँ you can build a confident. हामी जस्तो नेपालमा भएको जस्तो हुँदैन यहाँतिर, जुन हामीले रियालिटीहरू हरेक कुरामा एक्सपिरियन्सहरू सिकिन्छ र न्यू कुराहरू एक्सप्लोर गर्छ, त्यसले चाहिँ हामीले कन्फिडेन्ट बिल्ड गर्न सक्छौँ।
चाहिँ मलाई युकेको खासै मन नपर्ने भनेको यहाँको वेदर। वेदर चाहिँ कतिखेर के हुन्छ, पानी परेर हुन्छ, एकै दिन टेम्परेचर कहिले 20 डिग्री हुन्छ, कहिले त्यही दिनै 5 डिग्री हुन्छ, पानी परेर हुन्छ र एकदम क्लाउडी क्लाउडी वेदर छ यहाँको वेदर चाहिँ, अनि खासै सन्नी छैन। अनि अर्को डिसएडभान्टेज के छ भन्दाखेरि चाहिँ यहाँको अब हामीले 2 वर्षको पिएसडब्लु, 1 इयरको मास्टर सकेपछि 2 वर्षको पिएसडब्लु गर्न पाइन्छ र त्यसपछि चाहिँ फ्युचर के छ भन्ने थाहा छैन, कि फर्दर स्टडी गर्ने हो कि यहीँ काम गर्ने हो, त्यो केही सेक्योर केही छैन। अब यहाँ सस्टेन हुन सकिन्छ सकिँदैन थाहा छैन र कामहरू पनि यहाँ यताउति पाउन गाह्रै छ। अब कि आफूलाई ट्रस्ट हुनुपऱ्यो, आफ्नो लक पनि हुनुपऱ्यो र त्यो अनुसारले डिसएडभान्टेजहरू छ, दुई तिनवटा डिसएडभान्टेज छ।
लङ टर्मको बारेमा सोच्दाखेरि चाहिँ अलिकति डिसएडभान्टेज जस्तो लाग्छ। आफ्टर पिएसडब्लु हामी चाहिँ नेपाल फर्काउनु पर्छ भन्ने जुन एउटा भनाइ छ, त्यो चाहिँ एउटा डिसएडभान्टेज हो।
एन्ड then यताको रेन्टहरू, रुमहरू इजिली पाउन अलिक गाह्रो छ। एन्ड आफ्टर that कामहरू पनि अलिकति टाइम टेक गर्छ। अलिकति आफू चाहिँ माइन्ड मेकअप पहिल्यैदेखि अलिकति टाइम लाग्छ भनेर आउनुपर्छ। त्यस्तो भयो भने कुनै पनि डिफिकल्टिज केही पनि छैन जस्तो लाग्छ यहाँ।
स्टुडेन्टहरू who wants to come in the UK, UK is perfect, but whenever you are trying to come in the UK, you should be mentally strong enough हुनुपर्छ। यहाँ आएर कोही पनि आफ्नो हुँदैन, यताउति गयो भने तपाईँहरू नै बोल्न सक्नुपर्छ, अरूसँग लिङ्क बनाउनुपर्छ। As much as you can make more link, त्यही तपाईँले बनाउनु सक्नुभयो भने मात्र तपाईँ सर्भाइभ गर्नुहुन्छ युकेमा, अदरवाइज it's bit difficult. 2 वर्ष, ल एक वर्ष तपाईँको कोर्स सकाउनुहुन्छ, 2 वर्ष पिएसडब्लु, अनि पिएसडब्लु पछि के हुन्छ भने चाहिँ तपाईँको सेक्योर छैन कि तपाईँले पाउनुहुन्छ, स्पोन्सर पाउनुहुन्छ भन्ने नै त छैन। त्यो पनि तपाईँको के भन्छ, डिसएडभान्टेजेस हुनसक्छ।
रुल्स एन्ड रेगुलेसन स्टेबल छैन, किनभने यो युकेमा rules regulation just like change भइबस्छ इयरली। सो त्यसले गर्दा चाहिँ हामी स्टुडेन्टहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ। अनि नेक्स्ट चाहिँ वेदर कन्डिसन चाहिँ any time just dull अनि बोरिङ अनि रेनी सिजन एनी टाइम भइबस्छ। अनि talking about working life of student, स्टुडेन्टको life चाहिँ भेरी स्ट्रगलै छ, किनभने if you cannot find a good job, it will be hard. अनि त्यस पछाडि रुमको कुरा गरौँ। फर्स्ट अफ अल हामीलाई केही कुरा थाहा हुँदैन। If you don't know anybody here, then room find गर्न चाहिँ एकदम हार्ड छ भने जस्तो। पाउन त पाउँछ, बट बजेट भने कस्टली अनि कन्ट्र्याक्ट बेसमा पाउँछ। त्यसले गर्दा चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ।
अब डिमेरिट्स चाहिँ मैले के देखेँ भने चाहिँ युकेमा आएर चाहिँ अब त्यही हो, डबल आउनु पाउँदैन, सिङ्गल मात्रै हो। अहिले मैले भने जस्तै एडभान्टेज चाहिँ सिङ्गल आउनु पाउँछ, डिसएडभान्टेज चाहिँ डबल आउनु पाउँदैन हो। किनभने डबल छ भने चाहिँ यहाँ आउनुभन्दा चाहिँ अब पार्टनर लिएर अरूतिर गयो भने अब एकजनाभन्दा त दुईजनाले बेसी कमाउँछ। त्यो भएर चाहिँ यहाँ चाहिँ अब आफू एकजना मात्रै हुन्छ अनि डबल छ भने चाहिँ त्यो ट्राई गरेर चाहिँ तपाईँले निकै कमाउनु सक्छ।
अब युकेमा डिसएडभान्टेज भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ अब रुम रेन्टहरू नपाउन नसक्ला रुमहरू, अनि काम पनि भनेकै बेलामा त पाइँदैन। र अनि के हुन्छ भनेपछि अब युकेमा चाहिँ 2 इयर्स पिएसडब्ल्यू पाइसकेपछि फर्किनु पर्छ भन्ने एउटा जुन छ, त्यो पनि एउटा डिसएडभान्टेजै हो जस्तो लाग्छ मलाई।
तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।